बढी भएको यो आलु बढी भएको यता रोप्छौँ।
अलिकति आलु बढी भयो,
अलिकति बढी भयो, त्यसैले हजुरले चाहिँ यहाँ खनिराख्नु भएको छ।
त्यो रोप्नलाई खनेको।
त्यही आलु रोप्नलाई खनेको हजुरले। गाह्रो छ खन्नलाई पनि है,
गाह्रो।
यस्तो घाममा खन्नु परेछ।
गाह्रो त यस्तै हो नानी, किसानी मान्छे कि अब अरू काम गर्नु जानेन, सिकेन।
त्यही त नि,
हेर्नु अझ लेखमा परेन म। लेख भोलि पर्सि घरमा कस्तो छ अरे नानी? हाम्रो घरतिर
घरतिर त अझ माथि माथि जङ्गल पुग्नुपर्छ,
बारी पनि जङ्गलमा छ त।
मतलब घाँस काट्न चाहिँ बारी खन्न पनि माथि नै पुग्नुपर्छ, धेरै माथि लहरे पाखामा पुग्नुपर्छ।
हो। ए लहरेको पाखा पनि पोहोर हामीले खिचेको थियो त्यो ऊ बोकेर अजिकोमा
आलु
70 बोकेको थिएँ मैले।
70 ए 70 ए
तिमीले चाहिँ जल घरमा गएर अजिकोमा गएर
ए ए एक घन्टा लाग्छ माथि बारी खन्न जानलाई। लहरे पाखा
अनि कतिखेर खन्नु जाने, कतिखेर खन्ने त?
चाँडै 8 बजे खाना खाएर 9 बजीतिर माथि पुग्छ।
ए
अनि 8 बजी नभए पनि 10 बजे माथि पुग्छ। अब यताउति कोदालो सोदालो मिलाउँदाखेरि अब एक झन्डै आधी घन्टा लाग्छ, अनि जानुलाई 1 घन्टा, अनि 10 बजे पुगिन्छ त्यहाँ ठ्याक्क।
ए
अनि त्यसपछि खन्न सुरु गर्छ।
यस्तो घाम चाहिँ लाग्दैन होला त्यहाँ,
कुनै कुनै बेला त लाग्छ, अब कुनै बेला अब दुम्म पनि हुन्छ,
यति धेरै चर्को पोल्ने चाहिँ लाग्दैन होला।
लाग्नु त लाग्छ,
यस्तो च्वास्स पोल्छ।
पोल्छ।
म त गएको छैन है फेरि गाइस, घरमा गएको छ, बारीमा गएको छैन, काम गरेको छैन मैले।
हजुर, अझै चाहिँ जानुभएको छैन घरमा,
घरमा गएको छ
तर बारी खन्न चाहिँ गएको छैन,
अहिलेसम्म। मेरो बारी पनि छ, घर पनि छ, तर खन्न चाहिँ गएको छैन मैले।
तर बारी खन्न चाहिँ जानुभएको छैन अझै। त्यही भएर अब पछि पछि जानुहुन्छ।
जान्छु, त्यही भएर यहाँ ट्रेनिङ गर्दैछु म।
हजुर,
यस्तै त होला नि खन्ने होइन नानी?
यस्तै हो हजुर, यस्तै।
यहाँ सिकेर जानु पऱ्यो नि त।
त्यही त, गाउँमा गएर सजिलो हुन्छ नि त।
गाउँमा त ढुङ्गै ढुङ्गा रहेछ नानी, त्यही भएर अलि अप्ठ्यारो हुन्छ है जस्तो लाग्छ मलाई त।
हुनु त हो हजुर, गाउँमा त ढुङ्गै ढुङ्गा हुन्छ।
ढुङ्गै देखेर त म नबसेको, बारीभरि ढुङ्गा रहेछ, यो सबै बारी हो भन्छ, ढुङ्गै मात्रै देख्छु म त।
हजुर, त्यही त। अब यता चाहिँ माटै माटो हुन्छ, अब हाम्रो गाउँमा चाहिँ ढुङ्गा पनि हुन्छ, अलि खर्याङ खर्याङ हुन्छ, त्यो बाल्लोहरू मिसिएको हुन्छ।
बारीमा ढुङ्गै ढुङ्गा, यो तर यत्रो हाम्रो घर जत्रो जत्रो ढुङ्गा छ है नानी।
हजुर,
चटाङ्गले हानेर ढुङ्गामा चटाङ्गले हानेको पहिलोचोटि ढुङ्गा उछिटेर हाम्रो खुट्टामा आइपुग्यो,
सुन्नुभयो तपाईँहरूले?
त्यही भएर म नबसेको घरमा। चटङ चुटुङ टुङ काने कुन्ताको मेरो कानमा सुन्ने थियो, त्यही पनि चटाङ्गले हानेर त गाउँघर त सुनसान देख्यो, सुनसानमा त
चट्याङ चुटुङले हानेर हजुरलाई।
चटाङ चुटुङले हानेर चाहिँ कान नसुन्ने भएको, त्यही भएर मलाई सुन्ने लाग्यो क्या, गाउँै सुन्ने लाग्यो।
हजुर, त्यही भएर अझै काठमाडौँ बस्नु भएको होइन?
त्यही भएर काठमाडौँ बसेँ। काठमाडौँ नै अब भइसक्यो, अब 30-35 वर्ष भइसक्यो, अब के जाला गाउँमा होइन।
हजुर, त्यही त हो नि हजुर।
चटङ्ग ठुलो आउँदो रहेछ कि गाउँमा, झन्डै मारेन। बारी हेर्नु गएको त लहरेमा, तिमीलाई थाहा छ, तिमी जन्मेकै थिएन।
म त जन्मेकै थिएन हजुर।
तराईको मान्छे पहाडको जङ्गल बारी हेर्नु गएको, बारीमा त चटङ्गले त यहाँ हुँदैन भनेर भन्यो।
त्यही भएर अझै काठमाडौँ बस्नुभएको।
त्यही भएर काठमाडौँ बस्यो नानी, काठमाडौँको काठमाडौँ, बरु काठमाडौँमै दुःख गरियो कि गर्न चाहिँ हरेक गरियो काम चाहिँ सबै काम एउटै एउटै लाग्छ।
हजुर।
ठुलो काम गर्न आउँदैन, यो सानो भसिनो काम एउटै लाग्छ मलाई।
हो नि, ठुलो त अब कसैलाई पनि आउँदैन नि, सानैबाट सिक्ने हो।
कहिले ठुलो सिक्दो रहेछ मान्छेले, आफूले सिकेर हुन्छ।
अब बारी चाहिँ खनिसक्नुभयो अजीले आलु रोप्नलाई। बाँकी बचेको आलु यतिमा रोपिसकेर बढी भएको आलु यहाँ रोप्न लागिरहेछ अजीले। घाम फेरि यस्तो चर्को छ नि, अजीको पसिना आइसक्यो।
चर्को चर्को घाम होइन। आलु त गोड्ने बेला भएछ त नि यहाँ त। ए साग त थोरै हुँदैछ क्या, उम्रिँदै उठेको छ। ल फुल फुलेको, राम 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 राम, फुल फुलिसकेको छ, राम राम। बोडी सेतो बोडी त कहाँ परेछ? सेतो बोडी त एउटै परेनछ हौ यसपालो त, के हो? सबै हरियो बोडी मात्रै फल्यो। सेतो बोडी पनि थियो। ल हेर ल हेर,
हजुर।
अलि तल काटे पो त, काटेपछि त।
यो घारीमा हेर्नु दिदी, उयो घारीमा ऊ चुरी होला।
कोदो सोदो छैन, अब यो खन्ने हो, खनेर सबै फेरि।
कस्तो फलेछ दिदी मकै?
ए दामी, कत्रो
राम्रै हो।
पाँचपल्ट गोडाइ, युरिया मल, डिएपी, कुखुराको मल, गाईको मल, अनि के नफल्ने।
ल तपाईँ यसो समाउनु त, यो म भाँच्छु।
यताबाट।
त्यसरी समाउनु दुई हातले मजाले मर्ने गरेर समाउनु है। भाँच्ला फेरि म नभाक्ने गरेर समाउनु है,
हुन्छ।
नहल्लिने गरेर समाउनु मात्रै एकछिन, अनि एकछिन पालो सिलो गर्नु, बुझ्नु भएन?
हजुर।
तपाईँले के देख्नु भएको छ मोबाइलमा?
हजुर, तपाईँको मकै भाँचेको उता पो देखिरहेको छु, मकै भाँचेको देखिरहेको छु क्या।
देखिरहेको छु, देखिरहनु भएको छ। तपाईँ त अनि एउटा हातले भाँच्ने एउटा हातले गर्ने गर्दै हुनुहुन्छ नि, हो र?
देखिन्छ, देखिन्छ क्या।
ए
तपाईँले भाँचेको पुरै देखेछ। यता ढोड काटेको,
ढोड काटेको पनि देख्नु भएको छ?
यता पनि दुवैजनाको देखेको छ।
कसो? ल ल, यहाँ सबै मरेछ बोडी त, हेर एउटै बसेन छ।
ए बाफ्यो, यहाँ रोपेको थियो बेलै त उहिले मरेछ हौ बोटै।
यो झन् थाङ्रा राखी राखी गरेको त्यो हावा चाहिँदो रहेछ कि यिनलाई सबैलाई है,
बाफिन्छ नि त मकै धेरै बाक्लो भएर बाफिएको।
सबै बाफ्नु।
यो कोदो पनि मकै पातलो थियो भने बाफिँदैन थियो।
यो लोकल मकैमा चाहिँ हुन्थ्यो रहेछ, यो विकासी मकैमा चाहिँ नहुँदो रहेछ है कोदो। लोकल मकै थियो भने त यतिखेर बोट सुकेर छ्याङ्गै भइसक्थ्यो। यो मकै चाहिँ सुक्सुक
अब तपाईँहरूको भन्दा हामीले पछि रोपेको हो नि, पछि रोपेको हो नि हामीले।
हो। तपाईँहरूले पछि रोपेको मेरो यो पाक्न लागिसकेको थियो त्यतिखेर, मेरो सुकेर कस्तो भएको थियो। हाम्रो यो मकै अलि अर्को मकै हो नि त।
विकासे मकै हाइब्रिड।
मोबाइल हल्लाउनु हुन्न नि दिदी,
ल ल,
यो दुःख मात्र भयो हेर त, यो उत्यो रोपेको त कोदो रोपेको त दुःख मात्र भयो।
कोदो रोपेको त गयो, साइँ साइँ चाहिँ भएछ।
यो छेउछेउमा चाहिँ हावाले अलिअलि हावाले भेटेको ठाउँमा चाहिँ भएछ, सबै पाक्यो।
छेउछेउमा चाहिँ यसो। यहाँदेखि उता चाहिँ होइन हो यो कोदो रोपेको है।
हो नि, हो त्यता पनि हो। ल हेर दिदीले खिचेको फोटो होइन, कस्तो चाहिँ खिच्नुभयो होला यो दिदीले। लु हाँस्दै हुनुहुन्छ, नहल्लाउनु भनेको ल ल भन्नुहुन्छ। ल इस्कुसको मुन्टा
तपाईँ देख्नु भइरहेछ त के गर्नु?
मकै घोगाइ देख्दैन, के भिडियो बनाउनु खै? मकै भाँचेको भिडियो बनाउनु भनेर भन्छ, मकैको घोगाइ देख्दैन। हेर्नु दिदी, मकै भाँच्दै यता हेर्नु, मकै घोगा नि देखाउने यहाँ ठुलो, कत्रो छ मकैको घोगा,
ल ए यत्रो
भाँच्न सक्नु भएन जस्तो छ त।
ल,
ए डोकामा मिलाइदिनु न त, डोकामा मिलाइदिनु न त।
हजुर झरी छ त, जानु जानु घरमा।
भरे भरे नानी
अलिकति दुखाएर हात लाउँदा छिटो हुन्छ।
भरिसक्यो, अघि हार लाएर लग्यो।
यहाँ थुपारिदिउँ है,
अलि तल अलि तल, त्यता छैन मकै, उयोनिर उयो खालि भएको ठाउँमा
यहाँ
यतातिर थुपारौँ न त्यो त मकै घारीमा के खिच्नु लागि नजान्नु नि केही छैन। मकै पुऱ्याउनु जानु लागेको। ल हेर। ए, कस्तो मजाले भारी हालेछ ल। हाम्रो उतातिर जस्तै गरेर।
ल, म कताबाट जाउँ त?
हँ?
कताबाट जानु होला त? यतै ठाउँ होला।
यो हो, यो भाँचेर। खाल्टारो खुल्टी चाहिँ पर्ला फेरि। काकालाई नि बोलाएर लिएर आऊ नानी। हामी आज मकै भाँच्न लागेको। मकैको घोगा चाहिँ नि अलिक सानो सानो देखिया छ। पुन्टे। गल्नुभयो?
गल्यो, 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 गल्यो।
हजुर?
गल्यो, गल्यो, गल्यो।
निकै आएछ त नि। अब घर पछाडि पनि भाँचौँ न। भाँचेको बेलामा एकैचोटि अनि केलाउँदै सुकाउँदै घाम लागेको बेलामा राखौँला।
ल, अब घर
चकटी, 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 चकटी बुन्ने आमै, चकटी।
चकटी
चकटी।
चकटी तिहारमा खाऊ त्यो।
होइन, यो त होइन।
होइन।
ल, अब एउटा बारी बाँकी छ।
कुन बारी बाँकी छ एउटा?
एउटा बारी बाँकी छ नि त्यहाँ।
ल गाइज, ल गाइज, हाम्रो मकै चाहिँ यत्रो आएको छ है, एउटा कट्टाभरि होइन त।